जय मसीह। आज हामी योना 4:7बाट हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, बिहानै परमप्रभुले एउटा किरालाई खटाउनु भयो, किराले त्यो बोटलाई खाइदियो अनि त्यो ओइलाइहाल्यो। आजको यो स्थितिलाई हेर्दै गर्दाखेरि हामी हाम्रो जीवनलाई योनासित सम्बन्धित गर्न सक्छौँ। जब परमेश्वरले योनालाई निनवे भन्ने सहरमा पठाउनु भयो, निनवे सहरमा मानिसहरू दुष्ट थिए, उनीहरूले परमेश्वरको विरुद्धमा कार्य गरिराखेका थिए। अनि जब उनीहरूले योनाकोबाट सुसमाचार प्राप्त गरे, उनीहरूले आफ्नो मनलाई फिराए, अर्थात् उनीहरूले पश्चाताप गरे। परमेश्वरले उनीहरूमाथि राख्नुभएको दण्डलाई परमेश्वरले फिर्ता गर्नुभयो। अनि त्यो देखेर योना धेरै दुखी भए अनि उसले परमेश्वरसँग झगडा गर्दै गर्दाखेरि सहरको अर्को भागतिर गएर उसले छाप्रो ओसाइकन अब निनवेमा चाहिँ परमेश्वरले कसरी क्रोध ल्याउँदै हुनुहुन्छ भनेर उसले आशा गरिराखेका थिए। अनि उसले त्यो छाप्रो बनाइरहेको बेलामा परमेश्वरले एउटा कुबिन्डोको रुख त्यहाँ उत्पन्न गराउनु भयो ताकि योनालाई शान्ति मिलोस्। तर अचानक के हुन्छ भन्दाखेरि एउटा किराले आएर त्यो कोबिन्डोलाई खान्छ अनि त्यो कोबिन्डो मरिदिन्छ। त्यस्तै प्रकारले आज हामी हेर्छौँ भन्दाखेरि एउटा सानो भाइरसले संसारमा ठुलो तहल्का मचाइराखेको छ। हामी धेरैपल्ट त्यो कोबिन्डोको छारामुनि, कोबिन्डोको मुनि योना जसरी बसेको थियो त्यसरी नै हामी बसिराखेका थियौँ होला। अनि हामीले हेर्दै गर्दाखेरि संसारमा भएको हामी सबै त्यो कम्फोर्टहरूमा, कम्फोर्ट जोनमा हामी बसेर हामीलाई सबै कुरा प्रशस्त थियो, हाम्रो जीवनको सबै कुराहरू चाहिँ असल रूपमा चलिराखेको थियो। तर एउटा सानो वर्मले, अर्थात् एउटा सानो किराले जसरी कुबिन्डोको त्यो रुखलाई चाहिँ नष्ट गरिदियो, त्यसरी नै एउटा कोरोना भाइरसले हाम्रो सपनाहरूलाई पनि नष्ट गरिदिएको होला। हामीले सोचेको, हामीले कमाएको कुराहरूमा, हामीले ठुलो ठुलो राखिएको सपनाहरूमा आज कोरोना भाइरसले जुन प्रकारले क्षति पुर्याएको छ, त्यसरी नै आज योनाको जीवनमा पनि भएको थियो। तर आज हामी के हेर्छौँ भन्दाखेरि परमेश्वर चाहिँ मौन हुनुहुन्न, परमेश्वर कार्य गर्दै हुनुहुन्छ। परमेश्वरले हामी प्रत्येकलाई केही कुरा सिकाउन चाहनुहुन्छ। जब योनालाई हेर्नुभयो, योनालाई हेर्दै गर्दाखेरि परमेश्वरले योनालाई देखाउन चाहनुहुन्थ्यो कि म कति मेरो व्यक्तिहरूलाई प्रेम गर्दछु, म निनवेलाई पनि प्रेम गर्दछु। तैँले नरोपेको, तैँले नखटनी गरेको कुरामा पनि त यति माया गर्छस् भने मैले त मेरो आफ्नो हातले बनाएको मेरो जनहरू हो, म उनीहरूलाई कति माया गर्छु भनेर परमेश्वरले योनालाई भन्दै गर्दाखेरि आज हाम्रो जीवनमा पनि हेर्छौँ भन्दाखेरि कुनै कुरा पनि परमेश्वरले हाम्रो जीवनमा त्यसै गर्नुहुन्न, उहाँले हामीलाई सिकाउन चाहनुहुन्छ। हाम्रो जीवनमा परमेश्वरले त्यो सिफ्ट ल्याएको कारण चाहिँ हामी अझै अगाडि बढोस् अनि परमेश्वरको उद्देश्यलाई देखोस् भन्ने परमेश्वरले चाहनुहुन्छ। अनि आज परमेश्वरले हाम्रो जीवनमा के चाहनुहुन्छ भन्दाखेरि चाहिँ हामी उहाँको दृष्टिकोणबाट हेरेको। म तपाईँलाई के भन्नु चाहन्छु भन्दाखेरि एभ्री च्यालेन्जेस, एभ्री डिफिकल्टिज चाहिँ हाम्रो निम्ति चाहिँ एउटा अपर्च्युनिटी हो है। आज हामीलाई हेर्छौँ भन्दाखेरि जति पनि प्रब्लम्सहरू भइरहेको छ, तर त्यसले हामीलाई परमेश्वरमा अझै नजदिकतामा लगिराखेको छ, हामीलाई नयाँ नयाँ कुरा सिकाइरहेको छ। योनाको जीवनलाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले योनालाई पनि धेरै कुरा सिकाइरहनु भएको थियो। म तपाईँहरूलाई जोसेफको सानो घटना भन्न चाहन्छु। युसुफ जब उसको जीवनमा धेरै कष्ट आइरहेको थियो, ऊ बेचिएको थियो अनि ऊ जेलसम्म पुगेको थियो। तर जेलमा पुग्दाखेरि जब उसले आफूले आफूलाई गिभअप गर्न लागिरहेको बेलामा परमेश्वरले त्यहाँ युसुफ तिमीलाई राजाको यहाँ बोलाउँदैछ भनेर उसले त्यो आवाजलाई सुन्यो। अनि एभ्री डिफिकल्टिज, हरेक परिस्थिति चाहिँ तपाईँ हाम्रो लागि चाहिँ एउटा मौका हुँदछ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, आज तपाईँले खोजिरहनु भएको होला के हो कसो भन्ने कुरा। स्टिल त्यहाँ धेरै व्यक्तिहरू छन् जसलाई तपाईँको मद्दतको जरुरत छ। हुनसक्छ कसैकोमा खानाको लागि केही कुरा छैन होला, तपाईँ केही कुरा लगेर तपाईँले मद्दत गर्नुहोस्। कसैकोमा केही कुरा छैनन् भने तपाईँले आफ्नो पक्षबाट दिनुहोस् अनि त्यो कुराले उसको जीवनमा चाहिँ परमेश्वरको कार्य गर्न सक्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी जुन समयमा जिराखेका छौँ, हामी कटनी गर्ने समयमा छौँ। कटनी भन्ने कुरा चाहिँ सुसमाचार प्रचार गरेर मानिसहरूले त्यो कुरालाई रिसिभ गर्ने समय हो। अनि तपाईँ हामीले जबसम्म निशब्द भएर बस्दछौँ, तपाईँ हामीले परमेश्वरको कार्यलाई गर्न सक्दैनौँ। अनि यो समय चाहिँ हामी मुखले मात्र होइन तर हातले गर्ने समयमा हामी जिराखेका छौँ। हामीले यदि गर्छौँ भने हामी धेरै कटनीलाई हामी काट्न सक्दछौँ। र प्रिय, म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, तपाईँहरू जो जतिले पनि सुन्नुहुन्छ, परमेश्वरले तपाईँहरूलाई सिकाउनु हुँदैछ। यदि तपाईँले यो समय यो कुरालाई हेर्नुहुन्छ भने तपाईँमा वरिपरि भएको व्यक्तिहरूलाई तपाईँले आफ्नो तरिकाले सहयोग गर्नुहोस्। अनि म निश्चय भन्न चाहन्छु, तपाईँको सानोभन्दा सानो युक्तिले आज त्यो व्यक्तिले उद्धारलाई निश्चित रूपमा पाउनेछ। र प्रभुले तपाईँहरू प्रत्येकलाई यो सुसमाचार बढाउनमा, धेरै कटनी गर्नमा परमेश्वरले आशिष दिउन्। र यो वचनबाट हामी प्रत्येकलाई आशिष भएको होस्। सबैजनालाई जय मसीह।